मेरो प्रेम त्यति कमजोर छैन कान्छा। वैदेही मेरो प्राण हो, त्यही प्राणले त तेरो प्राण लिने भयो। सत्ता।
नारीको मन जित्न सक्दैन।
नै थियो, कतिपय चिजहरू स्क्रिप्टमै नै थियो होइन। अनि दाइसँग, सुदर्शन दाइसँग, शिवम दाइसँग अनि सौरभ दाइसँग बसेर सल्लाह गरेर नै हामीले यसरी प्लानिङ गरौँ भनेर नै प्लानिङ गरेर नै गरेको दाइ त्यो चिजहरू त, एक्सनको कन्सेप्टहरू त। जति पनि मुभीहरू गरेँ, जस्तै पूजासँग दानवी गरेँ होइन दाइ। अब पूजा पनि प्रोफेसनल एक्सन हिरोइन त थिएन नि त दाइ। अनि एउटा कन्फिडेन्ट लेभल चाहिँ छ दाइ होइन। बिचरा एक्सन गर्नुभयो पूजाले। त्यो कस्तो हुन्छ भने दाइ, अब हामीसँग एक महिनाको टाइम हुन्छ होइन दाइ। अब त्यो टाइममा चाहिँ अब गर्दा गर्दा अब नेपालमा त त्यस्तो हिरोहरू छैन क्या दाइ। एउटा टाइम थियो निखिल दाई, विराज दाईहरू आउनुहुन्थ्यो। त्यो टाइममा चाहिँ जस्तै मार्सल आर्ट बेसको मुभीहरू बन्थ्यो र मार्सल आर्ट स्टार्टिङदेखि नै एक्सनको लागि प्रिपेयर भएर चाहिँ हिरोहरू चाहिँ आउनुहुन्थ्यो, हिरो अनि हिरोइनहरू त्यतिखेरको टाइममा चाहिँ क्या दाइ। अहिलेको टाइममा त एक्सन मुभी नबनेको पनि लगभग 8-10 वर्ष नै भइसक्यो दाइ होइन। नत्र उहाँहरूले त न मलाई चिन्नु, न मलाई जान्नु, न केही न केही हो नि त दाइ। त्यो नेपाली फिल्मको एक्सन हेरेको भरमा ओहो यसलाई लिएर आएर गरौँ भनेर बोलाएर होइन, अफर गरेर मलाई चाहिँ नि यहाँबाट त्यहाँ बोलाउँदाखेरि बोलाएर फर्काउने मात्रै 1.5 लाख रुपियाँ आएपछि खर्च भइरहेको, खर्च छुट्टै भइरहेको हुन्छ क्या।
हो,
जुन बजेट हुन्छ उहाँहरूको त्योभन्दा फरक बजेटको खर्च हुन्छ क्या दाइ। त्यो छुट्टै विषयवस्तु हो। फेरि अर्को एडिटिङ हुन्छ दाइ, यहाँ एडिट गरेर पठाउँछ, त्यो खर्च पनि छुट्टै, उहाँहरूले प्याकेज एउटा छुट्टै दिइसकेको हुन्छ होइन एडिटको लागि मुम्बईमा नै। अनि धेरै चिज चाहिँ महँगो पर्न जान्छ क्या त हामीलाई बोलाएर त्यहाँ एक्सन गराउँदाखेरि। तर क्वालिटी हेर्छ क्या त त्यहाँनिर, क्वालिटीले चाहिँ गरेको एक्सन चाहिँ एकदम राम्रो छ, उहाँसँग नै गराउनुपर्छ भन्ने हिसाबले चाहिँ बोलाएर पठाउनु,
कामको आधार हो, जस कामको मूल्याङ्कन हुन्छ त्यहाँ चाहिँ।
कामलाई चाहिँ रेस्पेक्ट गर्छ।
तपाईँलाई जस्तो छ नि एक्सन गराउनु चाहिँ सबैभन्दा सजिलो हिरो चाहिँ को लाग्छ अहिलेको वर्तमान अवस्थाको जुन हिरोहरू?
यस्तो छ दाइ, सजिलो त दाइ यस्तो हेर्ने अब सबैसँग काम गर्दाखेरि मलाई सजिलो नै लाग्छ है दाइ। सुनिदिएर अनि मैले भनेको कुरा बुझिदिनु भएर चाहिँ मैले जे भने त्यही गरिदिनु भयो भने चाहिँ सजिलो हुन्छ दाइ होइन। बरु त्यो मार्सल आर्ट जानेकै नहोस्, केही किक पन्चहरूको फिनिसिङ नहोस् दाइ होइन, तर मैले जे भनेको छु त्यो बुझेर खालि डिसिप्लिनमा बसेर गरिदिनु भयो भने चाहिँ राम्रो हुन्छ, सजिलो पनि हुन्छ दाइ। अब हान्नुहुन्छ, मार्सल आर्टहरू पनि जान्नु भएको छ, धेरै राम्रो गर्नुहुन्छ, तर हामीले भनेको सुन्दै सुनिदिनु भएन भने चाहिँ उहाँ चाहिँ एकदमै गाह्रो हुन्छ क्या दाइ, सजिलो भन्दा नि गाह्रो हुन्छ क्या दाइ।
त्यो मजा आउँदैन है।
त्यो भएर अहिलेसम्म त्यस्तो गाह्रो चाहिँ कसैसँग पनि भएको छैन दाइ, सबैसँग सजिलो नै भएको छ दाइ होइन।
तपाईँ विशेष गरेर तपाईँले चाहिँ हिरोहरूलाई सम्झिनु पर्दा चाहिँ यतिखेर यो अन्तर्वार्तामा कसलाई सम्झिनुहुन्छ?
मैले सम्झिने हिरो चाहिँ सबैभन्दा पहिला चाहिँ प्रज्वल गिरी दाइ हो, किनभने हामीले बहुत दुःख गरेका छौँ सँगै होइन। त्यो दुःखमा तपाईँ पनि हुनुहुन्छ है फेरि। कस्तो भने दाइसँग चाहिँ हामीले सानो बजेटमा, एउटा एकदमै कम बजेटमा हामी स्टार्ट गर्थ्यौँ क्या त्यो टाइमको चाहिँ क्या। अनि कोइला, कैदी भन्ने फिल्म त छैन, कोइला भन्ने चलचित्र अहिले पनि युट्युबमा छ कि, एकदमै कम पैसामा बनाउँथ्यो कि। हाम्रो एउटा टिम थियो, टिममा बसेर चाहिँ नि जस त्यो खर्चमा पनि त्यो लेभलको हामीले चाहिँ मुभीहरू बनाउँथ्यौँ क्या।
त्यो बेला टेलर आउट हुने बित्तिकै चर्चा परिचर्चा भएको थियो त्यो बेला पनि होइन?
त्यो टाइममा चाहिँ हजुर, त्यो त हामीले भयङ्कर खर्च गरेर गरे होइन नि त। अनि प्रज्वल दाईसँग चाहिँ एउटा छुट्टै लगाव छ क्या, दाईसँग चाहिँ एउटा कनेक्सन छुट्टै छ।
उहाँसँग कतिवटा फिल्म गर्नुभयो अहिलेसम्म?
अब मैले दाई यस्तै होला भोजपुरी 25-30 वटा गरेँ होला, अब नेपाली त्यस्तै
होइन, मैले चाहिँ प्रज्वल गिरीसँग चाहिँ कुरा गरेको।
प्रज्वल दाईसँग एउटा दुईवटा तिनवटा चार पाँचवटा गरेँ।
4-5वटा गरेँ है, नाम लिनै पर्दाखेरि।
नाम लिनै पर्दाखेरि चाहिँ सबभन्दा पहिला ड्राइभर दाई भन्ने फिल्म गरेँ हो दाइसँग, फर्स्ट फिल्म हजुर, मेरो डेब्यू फिल्म पनि हो होइन।
फर्स्ट फिल्म नेपाली जुन तपाईँको नयाँ थियो,
अनि सेकेन्ड भनेको सरकार भन्ने फिल्म गऱ्यौँ हामीले। सरकार भनेको अब पोस्टमा गएर फुटेजहरू उडेको भएर चाहिँ त्यो फिल्महरू अहिलेसम्म पनि बाहिर निस्केको छैन। अनि थर्डमा हामीले दाइसँग कोइला गरेँ, कोइला पछि कैदी गरेँ, कैदी चारवटा हो क्या दाइसँग, कैदी पछि छैन हजुर।
कैदीपछि छैन क्या?
प्लानिङ थियो, प्लानिङ दाइसँग
अहिले पनि कुराकानी हुन्छ उहाँसँग? विराज दाईलाई चाहिँ
विराज दाइले त साङ्लो नगर्नु बाह्र गाउँ हजुर।
अहिले उहाँको फिल्म रिलिज हुँदैछ नि 12 गाउँको, के छ त्यो फिल्मको विषयमा के छ तपाईँको भनाइ?
होइन राम्रो छ दाइ, समीरको लुक राम्रो छ। विराज दाइ पछिको समीर आइरहेछ दाइ, समीर आएपछि बाह्र गाउँ चलेपछि त अझ नेपाली चलचित्र क्षेत्रलाई चाहिँ।
अहिले ब्याक टु ब्याक एक्सन फिल्महरू आइरहेको छ क्या, यसको कारण चाहिँ के? सबैजनाले सल्लाह गरेर एकैचोटि ल्याउँ भन्न खोजे हो कि के हो? नबुझेको कुरो चाहिँ क्या यो। लभ स्टोरी आएपछि एकैचोटि त्यो हुँदो रहेछ कि हावा हुन्डरी हुन्छ नि, लभ स्टोरी आएपछि एउटा हिट हुनेपछि अर्को पनि लभ स्टोरी, अर्को पनि लभ स्टोरी, अर्को पनि लभ स्टोरी गरेर त्यो दर्शकको दिमाग नै के हुन्छ नि, एकै प्रकारको हेर्दा हेर्दा दिक्क लागेर चिनी पनि धेरै खाएपछि तितो हुन्छ नि, त्यसपछि अलिकति फरक त ढाडमा जाने कि अहिले एक्सनै एक्सन भइरहेछ फेरि।
हजुर हजुर, यस्तो हो दाइ, धेरै एक्सन मुभी नेपालमा नबनेको चाहिँ धेरै टाइम भइसक्यो दाइ। अनि सबैको दिमाग हाम्रो सबैको दिमागमा हुन्छ नि त दाइ, अब चाहिँ एक्सन मुभी गर्नुपर्छ भन्ने भएको पनि होला दाइ। अब पर्सनली त मलाई नै त्यति राम्रोसँग थाहा छैन दाइ।
रहन्छ कि रहँदैन भनेर त्यसमा पनि डर थियो।
हजुर
फिल्ममा चाहिँ पछि छ कि छैन त्यो टेलरमा मात्रै कतिपय दृश्यहरू हामी हेर्छौँ क्या, कतिपय फिल्मको चाहिँ टेलरमा हुन्छ होइन, फिल्ममा पुरै फिल्म सिद्धिसक्यो हामी खोजा खोजै हुन्छौँ कि कहिलेकाहीँ।
होइन त, कहिले कहिले कुनै कुनै फिल्ममा चाहिँ कस्तो हुन्छ भने कतिपय सर्टहरू चाहिँ हामी टेलरको लागि टिजरको लागि भनेर छुट्टै खिचिरहेको हुन्छ होइन।
ए
अनि त्यो चिजहरू चाहिँ त्यो सिक्वेन्सहरू चाहिँ मुभीमा हुँदैन। तर रामायणमा चाहिँ त्यस्तो छैन दाइ। रामायणमा चाहिँ जे देख्नु भएको छ सबै नै देख्नुहुन्छ, सिनेमामा सबै नै।
त्यो भित्र सिनेमामा पनि छ। दर्शकबिन नमस्कार, म सुरज पराजुली। आज एउटा विशेष भिडियो रहनेछ यो। हामीले आज विशेष गरेर चलचित्र क्षेत्रका अहिलेको निकै नै चर्चित फाइट डाइरेक्टर हुनुहुन्छ श्री श्रेष्ठ। उहाँलाई धेरैजनाले नाम चाहिँ सुन्नुभएको हुन्छ तर प्राय चिन्नु हुँदैन। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा सर।
धन्यवाद दाइ।
सन्चै हुनुहुन्छ?
ठिक छु दाइ, एकदम राम्रो छु दाइ।
तपाईँको त यतिखेर बजारमा चर्चा परिचर्चा चलिरहेछ नि श्रीजी, के भन्नुहुन्छ?
होइन ठिक छ दाइ, मेहनत दुःखहरू गरेको थिएँ दाइ, दुःख अनुसारको अब अलिअलि चर्चा छ दाइ, त्यति धेरै त होइन, अलिअलि खुसी नै छु दाइ, एकदम खुसी छु, ह्याप्पी छु।
त्यो लेभलको फाइट कसरी यतिखेर नेपाली फिल्ममा ल्याउन सफल हुनुभयो तपाईँ? जस्तो हामीले चाहिँ प्रायः त्यस्तो फाइटहरू चाहिँ बलिउडका होइन, हलिउडमा अनि यता साउथमा देख्थ्यौँ क्या, तर तपाईँले त उहाँहरूलाई पनि बिर्साउने झल्को चाहिँ नेपालमै देखाइदिनु भयो क्या। हामीले चाह्यौँ भने नेपालीले पनि गर्न के सक्दैन रहेछौँ भन्ने टाइपको तपाईँले देखाउनु भयो।
त्यही हो दाइ, उहाँहरूले लेखेको चिजलाई हामीले पर्दामा अब खिच्ने त हो दाइ, त्यसलाई अलिकति चेन्ज गरेर अब योभन्दा बेटर के गर्नु सकिन्छ भनेर त्यसलाई मोडिफाई गरेर हल्का राम्रो भएको छ दाइ।
फिल्म जतिखेर तपाईँको पोल्टामा आउँदै थियो नि होइन, कुराकानी हुँदै थियो तपाईँसँग फाइटको विषयमा, अब हिरो पल शाह हुनुहुन्छ होइन, लभ स्टोरी मुभी मात्रै गरिराख्नु भएको, अहिलेसम्म उहाँको एक्सन मुभीहरू नआएको, अनि त्यो हुँदाखेरि पल शाह भन्ने बित्तिकै तपाईँलाई लागेन कि म उहाँलाई यो फाइट गराउन सक्छु कि सक्दिनँ जस्तो मनमा दोमन हुन्छ नि, त्यस्तो लाग्यो कि लागेन यहाँलाई?
हजुर हजुर दाइ, हजुर दाइ। होइन त, त्यस्तो त लागेन। त्यस्तो किन लागेन भने मैले अहिलेसम्म नै जति हेर्ने हो भने चाहिँ समय अलिकति बढी चाहिँ हाम्रो नेपालीमा पाउँछु दाइ। अनि त्यही हिसाबले नेपालीमा सजिलो छ दाइ। अब भोजपुरी भनेको चाहिँ अलिकति टाइम कम थोरै हुन्छ क्या दाइ। गएर 8-10 दिनमा चाहिँ नि तपाईँको 4-5 वटा एक्सन नै सकाएर फर्किनु पर्ने हुन्छ होइन दाइ। त्यो भएर चाहिँ अलिकति गाह्रो चाहिँ भोजपुरीमा छ, अलिकति सहज चाहिँ टाइम अनि त्यसपछि प्रप्स भनेको जतिको प्रप्सहरू अनि समयको कारणले गर्दाखेरि चाहिँ नेपालीमा चाहिँ अलिक सजिलो छ दाइ। जति पनि मुभीहरू गरेँ, जस्तै पूजासँग दान्मी गरेँ होइन दाइ। अब पूजा पनि प्रोफेसनल एक्सन हिरोइन त थिएन नि त दाइ। अनि एउटा कन्फिडेन्ट लेभल चाहिँ छ दाइ होइन। त्यही नै बिचरा एक्सन गर्नुभयो पूजाले। त्यो कस्तो हुन्छ भने दाइ, अब हामीसँग एक महिनाको टाइम हुन्छ होइन दाइ। अब त्यो टाइममा चाहिँ अब गर्दा गर्दा अब नेपालमा त त्यस्तो हिरोहरू छैन क्या दाइ। एउटा टाइम थियो निखिल दाई, विराज दाईहरू आउनुहुन्थ्यो। त्यो टाइममा चाहिँ जस्तै मार्सल आर्ट बेसको मुभीहरू बन्थ्यो र मार्सल आर्ट स्टार्टिङदेखि नै एक्सनको लागि प्रिपेयर भएर चाहिँ हिरोहरू चाहिँ आउनुहुन्थ्यो, हिरो अनि हिरोइनहरू त्यतिखेरको टाइममा चाहिँ क्या दाइ। अहिलेको टाइममा त एक्सन मुभी नबनेको पनि लगभग 8-10 वर्ष नै भइसक्यो दाइ होइन।
त्यही त 8-10 वर्ष। फेरि अब अहिले तत्काल चाहिँ हामीले के देखिरहेका छौँ भने नि, फिल्ममा फेरि नेपाली फिल्ममा पनि एक्सन टाइपको फिल्महरू ब्याक भएको हो कि जस्तो हामीले पनि महसुस गरिरहेका छौँ क्या।
हजुर दाइ, ट्रेन्ड अहिले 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 त धेरै एक्सन मुभीहरू बनिरहेछ दाइ, अनि राम्रै भइरहेछ दाइ एक्सन मुभीहरूको त अहिले त।
जुन अहिले यो तपाईँले
स्क्रिप्टमै नै थियो, कतिपय चिजहरू स्क्रिप्टमै नै थियो होइन। अनि दाइसँग, सुदर्शन दाइसँग, शिवम दाइसँग अनि सौरभ दाइसँग बसेर सल्लाह गरेर नै हामीले यसरी प्लानिङ गरौँ भनेर नै प्लानिङ गरेर नै गरेको दाइ त्यो चिजहरू त, एक्सनको कन्सेप्टहरू त। खर्चै भएको छ दाइ, खर्च त खर्च भएको छ दाइ।
खर्च भयङ्कर भएको छ है।
त्यस्तो भयङ्कर त होइन, जस राम्रै खर्च ठिकै भएको छ दाइ, एक्सनमा नि राम्रो भएको छ दाइ।
तपाईँ त भोजपुरी फिल्म पनि गर्नुहुन्छ होइन, अहिले पनि गरी पनि राख्नु भएको छ। भोजपुरीमा काम गर्न सजिलो कि नेपालीमा काम गर्न सजिलो?
हजुर, कामको हिसाबले हेर्ने हो भने समय अलिकति बढी चाहिँ हाम्रो नेपालीमा पाउँछु दाइ, अनि त्यो हिसाबले नेपालीमा सजिलो छ दाइ। अब भोजपुरी भनेको चाहिँ अलिकति टाइम कम थोरै हुन्छ क्या दाइ, गएर 8-10 दिनमा चाहिँ नि तपाईँको 4-5 वटा एक्सन नै सकाएर फर्किनु पर्ने हुन्छ होइन दाइ। त्यो भएर चाहिँ अलिकति गाह्रो चाहिँ भोजपुरीमा छ, अलिकति सहज चाहिँ टाइम अनि त्यसपछि प्रप्स भनेको जतिको प्रप्सहरू अनि समयको कारणले गर्दाखेरि चाहिँ नेपालीमा चाहिँ अलिक सजिलो छ दाइ।
एक हप्ता अगाडि निर्वाहसँग कुराकानी भएको थियो मेरो होइन, उहाँले पनि तपाईँको खुब चर्चा गरिराख्नु भएको थियो,
ए हजुर हजुर, उहाँसँग पनि मुभी गरेको छु मैले। हजुर हजुर हजुर।
उहाँले खुब तपाईँको नाम लिइराख्नु भएको थियो निर्वाजीले।
जस भोजपुरीमा चाहिँ के छ भने दाइ होइन, त्यहाँ चाहिँ अब म बस्नु त म यहाँ बस्छु नि त दाइ, काठमाडौँमा बस्छु होइन दाइ। अनि प्रायः जस्तो मुभीहरू चाहिँ गरिरहेको हुन्छु उतातिरको राम्रो राम्रो बजेटको मुभीहरू। र अहिलेको टाइममा चाहिँ भोजपुरीमा पनि सबैभन्दा महँगो एक्सन डिरेक्टर नै मै नै हजुर म नै हो होइन।
अब मैले थाहा पाएँ त्यो कुरो, मैले थाहा पाएँ
यहाँ चाहिँ कस्तो छ भने बरु यहाँ हाम्रो नेपालीमा चाहिँ कतिपय चलचित्रहरूमा चाहिँ जतिसुकै राम्रो काम गरे पनि होइन, अब रिलेसन राम्रो छैन भने चाहिँ अलिकति कुराहरू चाहिँ गर्दैन। पछि कतिपयले चाहिँ गर्नुहुन्छ, कतिपयले चाहिँ गर्नुहुन्न क्या। जो क्लोज छ, जो नजिक छ उहाँहरूसँग, जसको रिलेसन राम्रो छ उहाँहरूलाई नै दिनुहुन्छ क्या। तर 100मा 100% होइन दाइ, 30% मान्छेले चाहिँ, 30% मेकरहरूले चाहिँ त्यस्तो गरिराख्नु भएको छ भने, तर भोजपुरी इन्डस्ट्री र उताको इन्डस्ट्री चाहिँ अलिकति फरक छ कि दाइ।
रिलेसनको हिसाबले
त्यहाँ चाहिँ नत्र उहाँहरूले त न मलाई चिन्नु, न मलाई जान्नु, न केही न केही हो नि त दाइ। त्यो नेपाली फिल्मको एक्सन हेरेको भरमा ओहो यसलाई लिएर आएर गरौँ भनेर बोलाएर होइन, अफर गरेर मलाई चाहिँ नि यहाँबाट त्यहाँ बोलाउँदाखेरि बोलाएर फर्काउने मात्रै 1.5 लाख रुपियाँ आएपछि खर्च भइरहेको, खर्च छुट्टै भइरहेको हुन्छ क्या।
हो,
जुन बजेट हुन्छ उहाँहरूको त्योभन्दा फरक बजेटको खर्च हुन्छ क्या दाइ। त्यो छुट्टै विषयवस्तु हो। फेरि अर्को एडिटिङ हुन्छ दाइ, यहाँ एडिट गरेर बनाउँछ, त्यो खर्च पनि छुट्टै, उहाँहरूले प्याकेज एउटा छुट्टै दिइसकेको हुन्छ होइन एडिटको लागि मुम्बईमा नै। अनि धेरै चिज चाहिँ महँगो पर्न जान्छ क्या त हामीलाई बोलाएर त्यहाँ एक्सन गराउँदाखेरि। तर क्वालिटी हेर्छ क्या त त्यहाँनिर, क्वालिटीले चाहिँ गरेको एक्सन चाहिँ एकदम राम्रो छ, उहाँसँग नै गराउनुपर्छ भन्ने हिसाबले चाहिँ बोलाएर पठाउनु,
कामको आधार हो, जस कामको मूल्याङ्कन हुन्छ त्यहाँ चाहिँ,
कामलाई चाहिँ रेस्पेक्ट गर्छ
यहाँ चाहिँ गर्दैनन् त्यति।
होइन। यहाँ नै छ दाइ, यहाँ नै छ।
तर तपाईँले भन्नुभयो नि अघि भर्खरै रिलेसनलाई चाहिँ धेरै महत्त्व राख्छन् यता भन्नुभयो नि।
होइन दाइ, कतिपय चिज हजुरलाई नै थाहा छ। यो क्षेत्रमा त म अहिले भर्खर हो, केही समय अगस्त्य दानवी होइन रामायण अहिले भर्खरै हो, तर म एक्सन डिरेक्टर भएको त म लगभग 8-9 वर्ष भइसक्यो क्या दाइ। मैले उताको ए ग्रेडको फिल्महरू, बिग ब्यानर फिल्महरू गर्न थालेको लगभग 3-4 वर्ष भयो भने यहाँ बसेर गर्दाखेरि, तर यहाँको मैले ए ग्रेडको फिल्म गर्न थालेको, बिग ब्यानर फिल्महरू गर्न, केही राम्रो चलचित्रहरू गर्न थालेको चाहिँ भर्खर 1.5-2 वर्ष मात्रै भएको छ क्या दाइ। अब यसैबाट पनि तपाईँले बुझ्न सक्नुहुन्छ कतिपय कुराहरू होइन।
तपाईँलाई जस्तो छ नि एक्सन गराउनु चाहिँ सबैभन्दा सजिलो हिरो चाहिँ को लाग्छ अहिलेको वर्तमान अवस्थाको जुन हिरोहरू?
यस्तो छ दाइ, सजिलो त दाइ यस्तो हेर्ने अब सबैसँग काम गर्दाखेरि मलाई सजिलो नै लाग्छ है दाइ। सुनिदिएर अनि मैले भनेको कुरा बुझिदिनु भएर चाहिँ मैले जे भने त्यही गरिदिनु भयो भने चाहिँ सजिलो हुन्छ दाइ होइन। बरु त्यो मार्सल आर्ट जानेकै नहोस्, केही किक पन्चहरूको फिनिसिङ नहोस् दाइ होइन, तर मैले जे भनेको छु त्यो बुझेर खालि डिसिप्लिनमा बसेर गरिदिनु भयो भने चाहिँ राम्रो हुन्छ, सजिलो पनि हुन्छ दाइ। अब हान्नुहुन्छ, मार्सल आर्टहरू पनि जान्नु भएको छ, धेरै राम्रो गर्नुहुन्छ, तर हामीले भनेको सुन्दै सुनिदिनु भएन भने चाहिँ उहाँ चाहिँ एकदमै गाह्रो हुन्छ क्या दाइ, सजिलो भन्दा नि गाह्रो हुन्छ क्या दाइ।
त्यो मजा आउँदैन है।
त्यो भएर अहिलेसम्म त्यस्तो गाह्रो चाहिँ कसैसँग पनि भएको छैन दाइ, सबैसँग सजिलो नै भएको छ दाइ होइन।
तपाईँ विशेष गरेर तपाईँले चाहिँ हिरोहरूलाई सम्झिनु पर्दा चाहिँ यतिखेर यो अन्तर्वार्तामा कसलाई सम्झिनुहुन्छ?
मैले सम्झिने हिरो चाहिँ सबैभन्दा पहिला चाहिँ प्रज्वल गिरी दाइ हो, किनभने हामीले बहुत दुःख गरेका छौँ सँगै होइन। त्यो दुःखमा तपाईँ पनि हुनुहुन्छ है फेरि। कस्तो भने दाइसँग चाहिँ हामीले सानो बजेटमा, एउटा एकदमै कम बजेटमा हामी स्टार्ट गर्थ्यौँ क्या त्यो टाइमको चाहिँ क्या। अनि कोइला कैदी भन्ने फिल्म त छैन, कोइला भन्ने चलचित्र अहिले पनि युट्युबमा छ क्या, एकदमै कम पैसामा बनाउँथ्यो कि। हाम्रो एउटा टिम थियो, टिममा बसेर चाहिँ नि जस त्यो खर्चमा पनि त्यो लेभलको हामीले चाहिँ मुभीहरू बनाउँथ्यौँ क्या।
त्यो बेला टेलर आउट हुने बित्तिकै चर्चा परिचर्चा भएको थियो त्यो बेला पनि होइन?
त्यो टाइममा चाहिँ हजुर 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 त्यो त हामीले भयङ्कर खर्च गरेर गरे होइन नि त। अनि प्रज्वल दाईसँग चाहिँ एउटा छुट्टै लगाव छ क्या, दाईसँग चाहिँ एउटा कनेक्सन छुट्टै छ।
उहाँसँग कतिवटा फिल्म गर्नुभयो अहिलेसम्म?
अब मैले दाई यस्तै होला भोजपुरी 25-30 वटा गरेँ होला, अब नेपाली त्यस्तै
होइन होइन, मैले चाहिँ प्रज्वल गिरीसँग चाहिँ कुरा गरेको,
प्रज्वल दाईसँग एउटा दुईवटा तिनवटा चार पाँचवटा गरेँ, चार पाँचवटा गरेँ।
4-5वटा गरेँ है, नाम लिनै पर्दाखेरि।
नाम लिनै पर्दाखेरि चाहिँ सबभन्दा पहिला ड्राइभर दाई भन्ने फिल्म गरे हो दाइसँग, फर्स्ट फिल्म हजुर, मेरो डेब्यू फिल्म पनि हो होइन।
फर्स्ट फिल्म नेपाली जुन तपाईँको नयाँ थियो,
अनि सेकेन्ड भनेको सरकार भन्ने फिल्म गऱ्यौँ हामीले। सरकार भनेको अब पोस्टमा गएर फुटेजहरू उडेको भएर चाहिँ त्यो फिल्महरू अहिलेसम्म पनि बाहिर निस्केको छैन। अनि थर्डमा हामीले दाइसँग कोइला गरेँ, कोइलापछि कैदी गरेँ, कैदी चारवटा हो क्या त्यो दाइसँग, कैदीपछि छैन हजुर।
कैदीपछि छैन क्या?
प्लानिङ थियो, प्लानिङ दाइसँग अहिले त कुराकानी नभएको धेरै भइसक्यो।
अहिले पनि कुराकानी हुन्छ उहाँसँग?
पहिला चाहिँ सुरु सुरुमा हुन्थ्यो, अहिले चाहिँ भएको छैन। अनि यसो टेलरहरू यताउति रिलिज
अहिले पछिल्लो समय एउटा सिनेमा कि के निकाल्नु भएको रहेछ नि उहाँलाई,
हजुर हेरेको थिएँ मैले।
दिलकृष्णजीले चाहिँ गर्नुभएको रहेछ त्यो।
हजुर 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 हजुर, राम्रो गर्नुभएको रहेछ, मलाई खुसी लाग्यो। त्यतिखेर मैले टिजर पनि सेयर गरेको थिएँ।
लुक चाहिँ राम्रो थियो कि त्यो हेरेँ हामीले होइन।
राम्रो थियो
विशेष गरेर यो क्षेत्रमा चाहिँ कसरी आउनुभयो तपाईँ
र यसको नि अब छुट्टै स्टोरी छ, लामो छ होइन।
है? छोटकरीमा भन्न मिल्छ भने।
गाउँमा अब यस्तो थियो दाइ, अब सानै उमेरदेखि हामी एक्सन मुभीहरू बढी हेर्थ्यौँ। निखिल दाईको चाहिँ धेरै ठुलो फ्यान हो है दाइ, फेरि म फेरि निखिल दाईको
निखिल दाईको अहिलेसम्म उहाँलाई चाहिँ फाइट सिकाउनु भएको छ कि छैन फिल्ममा कुनैमा?
छैन दाइ, उहाँले चाहिँ एज अ हिरो खेलेको फिल्ममा चाहिँ मैले चाहिँ फाइटर भएर चाहिँ काम गरेको छु दाइ, स्टन्टको कामहरू चाहिँ विराज दाईले त साङ्लोमा
ए फाइटर भएर। विराज दाईलाई चाहिँ अहिले उहाँको फिल्म रिलिज भइरहेछ नि, हुँदैछ नि, 12 गाउँको, के छ त्यो फिल्मको विषयमा के छ तपाईँको भनाइ?
बाह्र गाउँ हजुर। होइन राम्रो छ दाइ, समीरको लुक राम्रो छ। विराज दाई पछिको समीर आइरहेछ दाइ, समीर आएपछि बाह्र गाउँ चलेपछि त अझ नेपाली चलचित्र क्षेत्रलाई चाहिँ
अहिले ब्याक टु ब्याक एक्सन फिल्महरू आइरहेको छ क्या, यसको कारण चाहिँ के? सबैजनाले सल्लाह गरेर एकैचोटि ल्याउँ भन्न खोजे हो कि के हो? नबुझेको कुरो चाहिँ क्या यो। लभ स्टोरी आएपछि एकैचोटि त्यो हुँदो रहेछ कि हावा हुन्डरी हुन्छ नि, लभ स्टोरी आएपछि एउटा हिट हुनेपछि अर्को पनि लभ स्टोरी, अर्को पनि लभ स्टोरी, अर्को पनि लभ स्टोरी गरेर त्यो दर्शकको दिमाग नै के हुन्छ नि, एकै प्रकारको हेर्दा हेर्दा दिक्क लागेर चिनी पनि धेरै खाएपछि तितो हुन्छ नि, त्यसपछि अलिकति फरक त ढाडमा जाने कि अहिले एक्सनै एक्सन भइरहेछ फेरि।
हजुर हजुर यस्तो हो दाइ, धेरै एक्सन मुभी नेपालमा नबनेको चाहिँ धेरै टाइम भइसक्यो दाइ। अनि सबैको दिमाग हाम्रो सबैको दिमागमा हुन्छ नि त दाइ, अब चाहिँ एक्सन मुभी गर्नुपर्छ भन्ने भएको पनि होला दाइ। अब पर्सनली त मलाई नै त्यति राम्रोसँग थाहा छैन दाइ। त्यही हो दाइ, एक्सन मुभीहरू नबनेको धेरै भयो दाइ।
भविष्यमा कस्तो खालको फिल्म चाहिँ एकदमै गर्न मन छ?
अब दाइ अब चाहिँ कस्तो खालको भन्ने दाइ, फुल एन्ड एक्सन भनौँ न, सस्पेन्स पनि होस् दाइ होइन, अनि एक्सन पनि भाइलेन्स पनि होस् दाइ, अनि एक्सन पनि होस्, सबै चिज भएको दाइ।
मैले सुनेअनुसार चाहिँ नि कतिपय फिल्महरूमा ओभर एक्सन भयो भने, जस्तो धेरै द्वन्द्वको दृश्यहरू भयो भने काट सेन्सर हुन्छ भन्छन् नि, तर कतिपय कुराहरू नेपाली समाजमा अपच्य हुन्छ किनकि डरलाग्दो त्यो दृश्यहरू देखाउन नमिल्ने पनि हुन्छ नि, त्यस्तोमा चाहिँ के हुन्छ खास?
हजुर हजुर,
यो सेन्सरबाट चाहिँ तपाईँलाई कतिसम्म दुःख हुन्छ, के हुन्छ खास?
त्यही हो धेरै भाइलेन्स भयो, भाइलेन्स बढी भयो भने चाहिँ सेन्सरले काट्नुहुन्छ होइन दाइ। अब जस्तै ब्लोर पनि गरिदिनुहुन्छ उहाँहरूले, अनि त्यो भएर पनि हामीले भाइलेन्स एक्सनहरू चाहिँ त्यति खुलेर गर्नु पाएको छैन क्या दाइ नेपालमा चाहिँ, फेरि त्यो प्रब्लमहरू चाहिँ छ दाइ।
अब म अलिकति रामायणतिर आएँ होइन, जस्तो तपाईँले एउटा सिन गर्नुभएको रहेछ, दुई तिनवटा सिन चाहिँ अलिकति भाइलेन्सै टाइपको लाग्यो क्या हामीलाई, चक्कुले रोपेर मुख पछाडिबाट रोपेर होइन, मुखबाट भ्ल्याट निकालेर सर्ट माथि तान्दा चडक्क छिनेको जस्तो क्या, त्यो खास के हो थियो?
हजुर हाम्रो
पुरै डेन्जर छ त त्यो दृश्य त
त्यो अब यस्तो हो दाइ, ब्रुटल र भाइलेन्स सोच्नु पऱ्यो भने त नेक्स्ट लेभलले नै अर्को लेभलको नै सोच्न सकिन्छ क्या दाइ, सोच्न सकिन्छ।
है।
अब हामी चाहिँ अलिकति सीमितमा बाँधिन्छौँ दाइ होइन, किनभने योभन्दा बढी गऱ्यो भने चाहिँ सेन्सरले काटिदिन्छ भन्ने चाहिँ दिमागमा परिरहने हुन्छ दाइ।
पहिले तपाईँहरूले प्लान गर्नुहुन्छ
त्यही सर्ट पनि बस्छ कि बस्दैन भने जस्तो लागिरहेको थियो होइन, टिजरमा बस्या हो, भोलि फिल्ममा बस्नु नि सक्छ नबस्नु नि सक्छ क्या दाइ।
रहन्छ कि रहँदैन भनेर त्यसमा पनि डर थियो।
हजुर
फिल्ममा चाहिँ पछि छ कि छैन त्यो टेलरमा मात्रै कतिपय दृश्यहरू हामी हेर्छौँ क्या, कतिपय फिल्मको चाहिँ टेलरमा हुन्छ होइन, फिल्ममा पुरै फिल्म सिद्धिसक्यो हामी खोजा खोजै हुन्छौँ कि कहिलेकाहीँ।
होइन त, कहिले कहिले कुनै कुनै फिल्ममा चाहिँ कस्तो हुन्छ भने कतिपय सर्टहरू चाहिँ हामी टेलरको लागि टिजरको लागि भनेर छुट्टै खिचिरहेको हुन्छ होइन।
ए
अनि त्यो चिजहरू चाहिँ त्यो सिक्वेन्सहरू चाहिँ मुभीमा हुँदैन। तर रामायणमा चाहिँ त्यस्तो छैन दाइ, रामायणमा चाहिँ जे देख्नु भएको छ सबै नै देख्नु भएको छ, सिनेमामा सबै नै छ।
त्यो भित्र सिनेमामा पनि छ।
अब।
हुन्छ श्री सर, आज अलिकति समयको कारणले गर्दाखेरि होइन।